नमस्कार साथीहरू, आज खरिदार पदको लागि चाहिँ सोधेको 2082 साल वैशाखको 20 गते है त यो प्रथम पत्रको लागि जुन तपाईहरुले चाहिँ 45 मार्क्स ल्याएपछि पास हुनु पर्थ्यो, तपाईहरुले कति ल्याउन सक्नुभयो त हैन? मैले चाहिँ एन्सरहरू कलेक्सन गरेर ल्याएको छु र प्रश्नपत्र यही हो। यो चाहिँ प्रश्नपत्र डी रहेको छ साथीहरू। तपाईहरुलाई कुन की चाहिँ परेको थियो कमेन्ट गर्नु होला, तपाईको चाहिँ सबैभन्दा धेरै मिलोस् त्यही चाहिँ शुभकामना छ र भिडियोलाई सुरु गरिहाले। र प्रश्न नम्बर 1 मा भनेको छ राष्ट्रिय जनगणना 2078 अनुसार थोरै जनसंख्या है, थोरैदेखि धेरै जनसंख्या भएको जिल्लाको क्रम मिलाउनुहोस् भनेको छ। यसमा चाहिँ हामीले के पढेका थियौँ भन्दाखेरि ममु डोरहु भनेर मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। यस कारणले यसमा चाहिँ एकको चाहिँ सी रहेको छ। सूत्र पढेका थियौँ नि हैन, सी चाहिँ करेक्ट एन्सर है त एकको। त्यस्तै गरेर दुईमा के भनेको छ भन्दाखेरि दिगो विकाससँग सम्बन्धित निम्न कथनहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। एमा भनेको छ दिगो विकास सम्बन्धी अवधारणा नेपालको नवौं योजनादेखि समावेश गर्न थालिएको हो भनेर भनेको छ। यो चाहिँ गलत हो, किनभने दिगो विकासको अवधारणा चाहिँ आठौं योजनाबाट चाहिँ समावेश गर्न थालिएको हो र 17वटा जुन लक्ष्यहरू छ हाम्रो दिगो विकासको, त्यसको चाहिँ अब बीमा दिगो विकास लक्ष्य नम्बर 4 मा चाहिँ गुणस्तरीय शिक्षासँग सम्बन्धित छ भनेको छ, एकदमै सही रहेको छ। यस कारणले यो चाहिँ दुईको चाहिँ बी मात्र ठिक हो है त। यो चाहिँ बी is correct answer है त, B is correct answer, B मात्र ठिक हुन्छ। दिगो विकास अवधारणा चाहिँ आठौं योजनाले लिएको थियो। जस्तै प्रश्न नम्बर 3 मा भनेको छ मानव मुटुमा कतिवटा भल्भ हुन्छ। हेर्नुहोस् त, अब यो मानव शरीरमा कतिवटा हड्डी हुन्छ भन्ने प्रश्न त धेरै आइसक्यो, अब त बल्बतिर गयो, मुटुको बल्बतिर हार्ड हुँदैछ है इक्जामको नमुना प्रश्नहरू। जस्तै अब यो 3 को चाहिँ बी 4वटा बल्ब है त, मुटुको चाहिँ 4वटा बल्ब हुन्छ। यस कारणले 3 को चाहिँ बी is correct answer. त्यस्तै 4 नम्बरमा भनेको छ कोशिका सेल सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ अलिकति लजिक लगाएर तपाईँहरूले गर्नुभएको भए मिलिहाल्थ्यो, थाहा नभएको खण्डमा भए पनि। जस्तै एमा भनेको छ एस्ट्रोलोजी है त। एस्ट्रोलोजी भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ ज्योतिष शास्त्रसँग सम्बन्धित छ। त्यस्तै जुलोजी भनेको चाहिँ जीव विज्ञान भइहाल्यो हैन, अध्ययन गर्ने शास्त्र। र यो साइकियाट्री भनेको चाहिँ यो चाहिँ अब यो मानसिक एउटा चाहिँ डिप्रेसनमा गएकाहरूलाई जुन जुन काउन्सिल गर्छन् नि त्यस्तो खालको होला सायद। र यो चाहिँ सेलसँग चाहिँ सीबाट सुरु भएको चाहिँ के हो त साइटोलोजी, सी है त, सी चाहिँ करेक्ट एन्सर रहेको छ। त्यस्तै गरेर 5मा भनेको छ आसियान राष्ट्र म्यानमारको मुद्रालाई के भनिन्छ भनेको चाहिँ एमा चाहिँ किप भनेको छ, बीमा क्याट, सीमा पेसो, डीमा डोङ भनेको छ। यसको चाहिँ क्याट हुन्छ है त, B is correct answer, B cat भन्छ है त। त्यस्तै 6मा भनेको छ संयुक्त राष्ट्र संघको झण्डामा रहेको जैतुनको हाँगालाई के को प्रतीकको रूपमा लिइन्छ भनेर चाहिँ धेरै पटक दोहोरिएको प्रश्न, र यसको चाहिँ अब यो शान्ति है त, सी is correct answer. त्यस्तै गरेर 7मा भनेको छ युएनले सन् 2025 लाई कुन अन्तर्राष्ट्रिय वर्षको रूपमा मनाउने घोषणा गरेको छ है त। एमा भनेको छ अन्तर्राष्ट्रिय कोदो प्रवर्धन वर्ष, यो चाहिँ 2023 लाई मनाउने घोषणा गरेको थियो। त्यस्तै गरेर यो डीमा भनेको अन्तर्राष्ट्रिय वर्ष चाहिँ 2024 लाई हो सायद। र यो चाहिँ अब यो यसको चाहिँ 2025 मा चाहिँ युएनले चाहिँ ठ्याक्कै कुनलाई भनेको छ भन्दाखेरि चाहिँ हिमनदी संरक्षण वर्ष है अन्तर्राष्ट्रिय, यस कारणले बी is correct answer हुन्छ। त्यस्तै गरेर 8मा भनेको छ तल दिएको मध्ये न्यानो टेक्नोलोजीसँग चाहिँ केसँग सम्बन्धित छ अथवा कुन कुनसँग सम्बन्धित छन् भनेर भनेको छ। एकमा भनेको छ स्पोर्ट इक्विपमेन्ट र दुईमा भनेको कम्प्युटर, यो चाहिँ दुवैसँग सम्बन्धित रहेकाले चाहिँ दुवै ठिक, यो चाहिँ सी is correct answer है त। त्यस्तै गरेर 9मा संयुक्त राज्य अमेरिकामा 44औं राष्ट्रपति को हुन्? अब तपाईहरुले चाहिँ डोनाल्ड ट्रम्प लगाउनु भयो भने तपाईहरु गुल्टिनु भयो है त। 47औं भनेर पढेका हौँ नि त हामीले हैन, अभ्यास गर्दा पनि 47औं भनेर हामीले नमुना प्रश्नहरू समाधान गर्दै गर्दा 47औं भनेर पढेका थियौँ। त्यस कारणले अब यो 44औं पहिला पनि सोधेको छ, यस कारणले सजिलै हो हैन। जस्तै 16औं र 44औं चाहिँ इम्पोर्टेन्ट छन् नि त। जस्तै 16मा चाहिँ अब्राहम लिङ्कन हैन, 16औं राष्ट्रपति, अनि त्यसपछि लिएर 44औं भनेको चाहिँ बाराक ओबामा है त। यस कारणले 9को चाहिँ सी is correct answer है त। त्यस्तै 10मा भनेको छ सन् 2025 मा दक्षिण एसियाली किसान सम्मेलन कहाँ सम्पन्न भएको थियो भन्दा चाहिँ यो एमा नेपाल, बीमा बंगलादेश, सीमा श्रीलंका र डीमा भनेको अफगानिस्तान। अब यसको सही विकल्प भनेको नेपालमै भएको थियो 2025 मा भर्खरै, अस्ति भर्खरै हैन, यस कारणले ए is correct answer.
साथीहरू, भिडियो कस्तो लाग्दैछ, जस्तो लाग्दैछ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र अगाडि बढौँ। 11मा छ सौर्यमण्डलमा रहेका तल उल्लेखित ग्रहहरू सानोबाट ठुलो चाहिँ सही क्रममा मिलाउनुहोस् भनेको छ। जस्तै हामीले ठुलो ग्रहहरू भनेको चाहिँ सबसे ठुलो भनेको बृहस्पति, त्यसपछि लिएर चाहिँ शनि, अरुण, वरुण, त्यसपछि पाँचौं ठुलो भनेको पृथ्वी, त्यसपछि पृथ्वी पछाडि चाहिँ कुन हुन्छ त भन्दाखेरि मङ्गल हैन, त्यसपछि शुक्र, त्यसपछि बुध। यसको सही क्रम अब यसरी तपाईहरुले हेर्दा चाहिँ कुन चाहिँ सही छ त भन्दाखेरि चाहिँ 1 2 4 3 5 भनेको चाहिँ एमा रहेको छ। यस कारणले ए is correct answer है त। 11 को चाहिँ ए। तपाईहरुले 12मा भनेको छ खग्रास सूर्यग्रहण है, बढीमा कति समयसम्म लाग्छ भन्दा चाहिँ यो बढीमा चाहिँ 8 मिनटसम्म लाग्ने गर्छ खग्रास है त। खण्डग्रास, खग्रास ग्रहणहरूको बारेमा आयो। त्यसै गरी प्रश्न नम्बर 13 मा के भनेको छ भन्दाखेरि विभिन्न भौगोलिक उपनाम र सोसँग सम्बन्धित ठाउँबीचको चाहिँ जोडा मिलाई सही विकल्प छान्नुहोस्। अब नाइलको उपहार भनेको छ, नाइलको उपहार भनेको चाहिँ इजिप्ट रहेको छ। सेतो हात्तीको देश थाइल्यान्ड, चिनीको बाटो क्युबा, आँसुको ढोका भनेको जेरुसलेम। यस कारणले यसको चाहिँ 13 को चाहिँ बी is correct answer. तपाईहरुले चाहिँ कुन लगाउनु भयो साथीहरू, मिल्यो त? त्यस्तै गरेर 14मा पृथ्वीको सतहदेखि कति किलोमिटर माथिसम्म वायुमण्डल फैलिएको छ भनेको छ। अब यसमा चाहिँ तपाईहरुले 780 लगाउनु भयो भने चाहिँ सही हुन्छ है त। तपाईहरुले गुगल गर्न सक्नुहुन्छ। 14 को चाहिँ यो हाम्रो वायुमण्डल समताप मण्डल हैन, यो छ नि जुन 780 देखि माथिसम्म जति पनि फैलिएको छ। तर क्वेसन चाहिँ अलिकति कन्फ्युजन छ, तर यो गुगल गर्दा चाहिँ बी आइरहेको छ है त। त्यस्तै गरेर 15मा है त, 15मा तल दिएको राजा र सम्बन्ध घटनाबीच जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। अब कुन हुन्छ त भन्दाखेरि चाहिँ अब तपाईहरुले यहाँनिर जस्तै पहिला महेन्द्र मल्ल, महेन्द्र मल्लले के गर्थे भन्दा प्रजा मर्दाखेरि छाक छोड्ने राजा भनेर हामीले चिन्छौँ। सुपुष्पलाई चाहिँ हामीले पशुपतिमा देवल बनाउने राजा भनेर चिन्छौँ हैन। त्यस्तै चढाउने प्रताप मल्ल भनेको चाहिँ के अरे हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा। त्यस्तै नरेन्द्रदेव भनेको भोटो देखाउने जुन भोटो जात्रा भनेर जुन चलन चलाएका थिए त्यो चाहिँ नरेन्द्रदेव। यस कारणले यसको सही विकल्प भनेको ए को 4, बी को 3, सी को 1 र डी को 2, सीमा रहेको करेक्ट एन्सर हुन्छ है त। तपाईहरुले कुन लगाउनु भयो? त्यस्तै 16मा हेर्नु होला। 16मा के भनेको छ भने विश्वका प्रमुख क्रान्ति र क्रान्ति भएको मिति सम्बन्ध जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। जस्तै औद्योगिक क्रान्ति भनेको चाहिँ कुन हो त है त, औद्योगिक क्रान्ति भनेको कुन हो भनेर थाहा पाउनु पर्छ। सबभन्दा पहिला चाहिँ हामीले जस्तै अब यहाँ थाहा पाएकोबाट जाने हैन, थाहा पाएकोबाट जाँदाखेरि चाहिँ जस्तै तपाईहरुलाई फ्रान्सेली क्रान्ति भनेको चाहिँ 1789 देखि 1779 हो हैन, बीको चाहिँ 1। त्यस्तै गरेर सीको चाहिँ के हुन्छ त अमेरिकी स्वतन्त्रता सङ्ग्राम चाहिँ 75 देखि 83 सम्म चलेको थियो। त्यस कारणले कुन हुन्छ त भन्दाखेरि सीको 3 हुन्छ हैन। त्यस्तै रुसी क्रान्ति भनेको चाहिँ 1917 हैन। त्यस्तै औद्योगिक क्रान्ति भनेको 18औं शताब्दी भनेर दिएको छ। यस कारणले ए को चाहिँ 2 हैन, बी को चाहिँ 1, त्यसपछि सी को चाहिँ 3 र डी को 4। यो चाहिँ एमा रहेको सही आन्सर हुन्छ। ए नै सही आन्सर रहेको छ। तपाईहरुले चाहिँ कुन लगाउनु भयो कमेन्ट गर्नुहोला। त्यस्तै 17मा हेर्नु त सजिलो, तपाईहरुले कबड्डी मुभी हेर्नु भएको थियो भने सजिलो हुन्छ हैन, जहाँ चाहिँ सललल के भन्छ त्यहाँ कल कल बगिरहने थाक खोलाको पानी हौ तिमी, लडीबुडी गरिने ढुङ्गा हुँ म, जस्तै के के छ नि। 17 को नुन खानी पाइने थाक खोला चाहिँ मुस्ताङ जिल्लामा पर्छ। यस कारणले 17 को सी is correct answer है त। हल्का रमाइलो। त्यस्तै 18मा के भनेको छ औद्योगिक क्रान्तिको सुरुवात सर्वप्रथम कुन क्षेत्रबाट सुरु भएको थियो भन्दा चाहिँ यो चाहिँ अब तपाईहरुले घरेलु कपडा उद्योगबाट सुरु भएको हैन। तपाईहरुले औद्योगिक क्रान्ति भनेको चाहिँ यान्त्रिक क्रान्ति भनेर पनि तपाईहरुले पढ्नु भएको थियो। तर के हुन्छ त भन्दाखेरि तपाईहरुले झुक्काउनलाई हात हतियार उत्पादन भनेर यहाँ दिएको छ हैन, त्यो गलत हुन्छ। कपडा उत्पादनबाट बल्ल चाहिँ रिभोल्युसन आएको थियो। यस कारणले 18 को सी है त कपडा उत्पादन। त्यस्तै गरेर 19मा भनेको छ दोस्रो विश्वयुद्ध सन्दर्भमा देखाएका कथनहरू चाहिँ उपयुक्त विकल्प छान्नुहोस् भनेको छ। जस्तै एमा दोस्रो विश्वयुद्ध 1939 अक्टोबरदेखि गलत, अक्टोबर हो त सेप्टेम्बर 1 देखि हो नि त, त्यस कारणले अक्टोबर भनेको कारणले यो चाहिँ गलत भइहाल्यो। त्यस्तै बीमा इटाली, जापान, जर्मनी सैनिक गुटलाई चाहिँ एक्सिस पावर भनिन्थ्यो, एकदमै सही छ।
सीमा भनेको छ दोस्रो विश्वयुद्ध हुनुको कारण पेरिस र भर्सिलिजको सन्धि हैन, भर्सिलिजको सन्धिलाई चाहिँ पनि मानिन्छ भनेको छ, हो नि त। त्यही सन्धिकै कारणले चाहिँ जर्मनीले पोल्यान्डमाथि आक्रमण गर्यो र दोस्रो विश्वयुद्धको सुरुवात भयो 1939 सेप्टेम्बरबाट भएको कारणले चाहिँ ए चाहिँ गलत, बी र सी चाहिँ ठिक, यस कारणले सी is correct answer है त 19 को। त्यस्तै गरेर तपाईहरुले अब हेर्ने भनेको 20 मा हेर्नु होला। 20 मा के भनेको छ, नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा कहिले घोषणा गरिएको भनेको छ। अब एकदमै सजिलो हैन, यो चाहिँ 2065 जेठ 15 गते, यो चाहिँ करेक्ट एन्सर है त। त्यस्तै प्रश्न नम्बर 21 मा के भनेको छ, तलको प्रश्न दिएको प्रश्नवाचक चिन्हमा चाहिँ रहेको उपयुक्त विकल्प छनौट गर्नुहोस्। अब यसमा के गरेको भन्दा 7 दुना 14, 14बाट 2 घटाउनुहोस् 12 हुन्छ। त्यस्तै 12ले 2लाई गुणन गर्दा 24, 24बाट चाहिँ 2लाई घटाइदिनुहोस् 22 हुन्छ। र 22लाई 2ले गुणन गर्दा 44, 44बाट 2 घटाउँदा 42, 42लाई 2ले गुणन गर्दाखेरि 84, 84बाट 2 घटाउँदा 82, 82लाई 2ले गुणन गरिदिनु भयो भने कति हुन्छ त भन्दा 164 हुन्छ। त त्यस कारणले यो 2 घटाउँदा 162 हैन, आइक्यूमा इजी क्वेसन हैन। ल है त यो चाहिँ सी है त, कुन लगाउनु भयो। प्रश्न नम्बर 22 मा कुन चित्रले प्रश्नवाचक चिन्हको ठाउँमा पुरा गर्छ भने चाहिँ यो ऐना आकृति हो। ऐना आकृतिमा जस्तो देखिन्छ त्यो ठ्याक्कै त्यसलाई गरेको छ, जुन योसँग सम्बन्धित छ भने यो अब यहाँनिर ऐनामा चाहिँ ए जस्तै देखिन्छ, यस कारणले ए चाहिँ करेक्ट एन्सर हुन्छ है त। 22 को कुन लगाउनु भयो। 23 को तल दिएको कुन शब्द अरूसँग सम्बन्धित छैन, इल हैन, लबस्टर, गङ्गडो र झिँगा। अब यसमा चाहिँ इल भनेको चाहिँ माछा हो, समुद्री माछा, लबस्टर भनेको समुद्री माछा, गङ्गडो भनेको खोला नालामा पनि पाइन्छ, नालामा त होइन। झिँगा भनेको चाहिँ अब उड्ने होइन, जमिनमै घर आँगनमा होइन देखिरहनु भएको छ, यस कारणले अरू सबै पानीमा पाइने र झिँगा भनेको चाहिँ यो चाहिँ अब तपाईहरुले थाहै होला झिँगा कहाँ पाइन्छ, फोहोरमा, डङ्गुरमा होइन, यस कारणले 23 को डी। त्यस्तै 24 मा अरूभन्दा फरक कुन छ भनेको छ, जस्तै क्यालेन्डर, इयर, डेट र मन्थ। अब यसमा चाहिँ इयर, डेट, मन्थ, जस्तै अब यो चाहिँ क्यालेन्डर भित्र पर्ने कुरा भएको कारणले क्यालेन्डरले समेट्छ नि त, यस कारणले क्यालेन्डर चाहिँ बाहिरी रूप र अरू चाहिँ भित्री रूप, जुन क्यालेन्डर भित्र अन्तर्गत नै पर्ने भएको कारणले गते, वर्ष, महिना, यस कारणले क्यालेन्डर नै अरूभन्दा फरक हुन्छ है। त्यसमा अलिकति कन्फ्युज होला साथीहरूलाई। र 25 मा हेर्नु होला, मूल जोडीमा उल्लेख गरिएको जस्तै सम्बन्धलाई सबैभन्दा सही रूपमा व्यक्त गर्ने शब्दहरूको जोडी छान्नुहोस् भनेको छ। अन्वेषण गर्नुहोस्लाई पत्ता लगाउनुहोस् भनेको छ हैन, अन्वेषण गर्नुहोस्, पत्ता लगाउनुहोस्। जस्तै अनुसन्धान गर्ने अनि सिकाइ हुने। अनुसन्धान गरेर तपाईँहरूले कुनै अध्ययन गर्नुभयो, प्रतिवेदन अध्ययनहरूको अनुसन्धान गर्नुभयो, त्यहाँबाट के पाउनुहुन्छ त ज्ञान पाउनुहुन्छ, त्यो भनेको सिकाइ हो। यस कारणले सबभन्दा यो चारवटा विकल्पहरूभन्दा मलाई चाहिँ उत्कृष्ट लागेको भने चाहिँ बी हो। तपाईँहरूलाई चाहिँ कुन लाग्छ साथीहरू? यसमा अलिकति यो लेखाइ छपाइमा पनि कन्फ्युजन छ हैन। त्यस्तै 26 मा हेर्नु होला, निम्न प्रश्नमा प्रश्न चिन्हलाई चाहिँ प्रतिस्थापना गर्ने विकल्प रोज्नुहोस् भनेको छ। अब रिजनलाई चाहिँ जुन एस एफ बी टी पी ओ हैन, यो चाहिँ एक एकले बढेको छ नि, जस्तै आरबाट एक बढाउनु भने एस हुन्छ, ईबाट एक बढाउनु भने एफ हुन्छ भने एबाट एक बढाउनु भने बी हुन्छ, त्यस्तै एसबाट एक बढाउँदा टी हुन्छ भने ओबाट एक बढाउँदा पी हुन्छ, त्यस्तै पीबाट के अरे एनबाट एक बढाउँदा ओ हुन्छ। त्यस्तै अब तपाईँहरूले थिङलाई तपाईँहरूले एक एक बढाउँदै जाँदाखेरि चाहिँ यो चाहिँ बीमा रहेको सही करेक्ट एन्सर है त। त्यस्तै 27 मा हेर्नु होला, दिएको शब्दहरूलाई अङ्ग्रेजी वर्ण क्रम अनुसार मिलाउँदा बीचमा आउने शब्द कुन हो भनेको छ। अब तपाईँहरूले एबिसिडी अनुसार चाहिँ तपाईँहरूले मिलाउने हो, जस्तै अब ए पहिला आउँछ कि बी पहिला आउँछ, त्यसरी चाहिँ तपाईँहरूले अल्फाबेटबाट तपाईँहरूले चाहिँ यसो मिलाउनु भयो भने चाहिँ ठ्याक्कै बीचमा भनेको चाहिँ यहाँ चाहिँ जेन्टल है त, 3 को आउँछ। यस कारणले 3 को आउने भएको कारणले सरी मैले यहीँ लगाएको थिएँ, 27 को चाहिँ डीमा छ हैन, यो 3 भनेर जेन्टल है त। त्यस्तै 28 मा हेर्नु होला, देखाइ बमोजिमका नामहरू वर्णानुक्रम अनुसार फाइलिङ पद्धति अनुसार मिलाएर एउटा सूची तयार पार्नु गरिएको छ। यदि उक्त सूचीमा पर्निसा राईको नाम थप गरियो भने, जस्तै अब तपाईँले क ख ग अनुसार मिलाएर जस्तै तपाईँले क ख ग घ ग कुन पहिला आउँछ त, त्यसरी नामहरू चाहिँ क्रमशः राख्नुभयो र तपाईँहरूले चाहिँ त्यही लिस्टमा चाहिँ पर्निसा राईलाई चाहिँ राख्नुभयो भने चाहिँ पर्निसा राई चाहिँ यो सबै मिलाउँदाखेरि चाहिँ चौथो स्थानमा पर्छिन् है त। त्यस्तै 29 मा निम्नलिखित सूचनालाई विचार गर्नुहोस्, प्रतिलिपि कपी सूचनालाई यसको मूल ओरिजिनल सूचनासँग तुलना गर्नुहोस्। प्रतिलिपि कपी सूचनासँग त्रुटिहरू हुन पनि सक्छन्, नहुन पनि सक्छन्। यदि दुई संख्या र अक्षरहरूको क्रम फरक हुन्छ भने एउटा त्रुटि गणना गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले यहाँ दुईवटा संख्या बराबर एउटा त्रुटि मान्नुपर्ने हुँदा चाहिँ 29 को चाहिँ दुईवटा हैन बीच करेक्ट एन्सर। त्यस्तै 30 मा के भनेको छ, निम्नलिखित सूचनालाई विचार गर्नुहोस्। प्रतिलिपि कपी सूचनालाई यसको मूल ओरिजिनल सूचनासँग तुलना गर्दा प्रतिलिपि कपी सूचनासँग भएको त्रुटि सङ्ख्या कति छ भनेर पत्ता लगाउनु पर्ने हो हैन। तपाईँहरूले अब यसमा चाहिँ हुबहु सार्ने त हो नि। अब तपाईँहरूले चाहिँ जहाँ जहाँ मिस्टेक पाउनुहुन्छ त्यो गर्दाखेरि चाहिँ 3वटा मिस्टेक हुन्छ यसमा। C is correct answer. त्यस्तै 31मा हेर्नु होला, अब यो गोपाल वंशीबाट आयो होइन, सबभन्दा पहिलो वंश नेपालको शासन गर्ने। गोपाल वंशको शासन केन्द्र चाहिँ गोपाल वंश त्यसपछि महिषपाल वंशको दुवैको चाहिँ माता तीर्थमा थियो। यस कारणले B is correct answer, easy भइहाल्यो होइन। राजतीर्थ भनेर उस्तै उस्तै झुक्काउनलाई दिएको छ, एमा झुक्किनु भए पनि होला। 32मा नेपालको प्रथम महिला राजदूत हुन्, उहाँको चाहिँ भर्खरै मृत्यु भएको छ। कहिले भन्दा 2081 कार्तिकको 18 गते होइन। बिन्देश्वरी शाह होइन, नेपालको पहिलो राजदूत जुन भारतको लागि हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ महान चेली, उहाँको मृत्यु भयो र प्रश्न पनि आयो होइन त। त्यस्तै 33मा हेर्नु होला, पर्जा जाति भन्नाले चेपाङ जातिलाई हो नि त, चेपाङ जातिहरूले चाहिँ आफूले पर्जा भन्न रुचाउँछन्। त्यस्तै 2मा भनेको जिरेल जातिको पुरोहितलाई ओङमा भनिन्छ भनेर चाहिँ होइन, जिरेलको लागि चाहिँ नाक्सो भनेर हामीले पढेका छौँ। 33को चाहिँ 1 चाहिँ सही हुने हो, 2 चाहिँ गलत हुने भयो। त्यस कारणले 2 मात्र सही भनेको छ, यहाँ 1 मात्र सही जुन ठिक छ नि डीमा, यो चाहिँ सही हुन्छ है त। कुन लगाउनु 34मा के भनेको छ, तलका भनाइहरू अध्ययन गरी सही विकल्प रोज्नुहोस्। जस्तै सिख धर्मको पवित्र धार्मिक ग्रन्थ भनेको गुरु ग्रन्थ साहिब हो भनेको चाहिँ एकदमै सही रहेको छ। मुस्लिम धर्ममा एक महिनासम्म रोजा बसी ईद पर्व मनाइन्छ, एकदमै सही रहेको छ। बौद्ध धर्मको धार्मिक ग्रन्थ भनेको त्रिपिटक एकदमै सही हो हैन। अब तपाईँहरूले यहाँनिर सिख धर्मको पवित्र धार्मिक ग्रन्थ गुरु ग्रन्थ साहिब हो भनेको छ नि, गुरु भनेपछि गुरु चाहिँ यहाँनिर गुरु चाहिँ सिखसँगै जोडिन्छ। यस कारणले जैन धर्मको प्रवर्तक गुरु नानक भनेको चाहिँ एकदमै गलत हो। त्यस कारणले 34को चाहिँ कुन हुन्छ त भन्दाखेरि बी है त, अरू सबै सही छ र 4 चाहिँ बेठिक छ है त। त्यस्तै प्रश्न नम्बर 35मा हेर्नु होला, नेपालको आर्थिक विकासका मुख्य चुनौती अन्तर्गत तलको मध्ये कुन पर्दछ भनेको छ। अब एकमा भनेको राजनैतिक अस्थिरता, दुईमा विप्रेषणमा चाहिँ उच्च निर्भरता हो नि त, विदेशी परेको छ युवाहरू होइन, सबै विदेशैको लागि पलायन भइरहेका छन्, देशमा चाहिँ राजनीतिक अस्थिरता रहेको छ होइन, एक वर्षमै दुई दुईवटा प्रधानमन्त्री फेरिरहेको अवस्था छ होइन, सरकार नै चेन्ज भइरहन्छ। अब थ्रीमा जुन प्राकृतिक स्रोतको अभाव, नेपाल प्राकृतिक स्रोतको अभावले चाहिँ गुर्जिनु परेको छ, छैन नि त, प्राकृतिक स्रोतको त धनी छ, तराईदेखि पहाडसम्म जैविक विविधता, प्राकृतिक सौन्दर्यता, विविधता, स्रोतहरू जति पनि प्रचुर मात्रामा छ नेपालमा। त्यसकारणले तिनको चाहिँ के हो त भन्दाखेरि चाहिँ गलत दिएको छ है त, चुनौती होइन नि त, विकासको लागि, आर्थिक विकासको लागि चुनौती होइन, यो अवसर हो। यसकारणले 35को चाहिँ कुन हुने भयो भन्दाखेरि चाहिँ 1 र 2 चाहिँ मात्र चुनौतीको रूपमा रहेका छन्। त्यसकारणले 1 र 2 मात्र भनेको जुन छ यो सीमा, यो चाहिँ हाम्रो अवसर हो है त। त्यसै गरी 36मा तलको कथन अध्ययन गरी सही उत्तर छान्नुहोस् भनेको छ। जस्तै बालाजु औद्योगिक क्षेत्रको स्थापना 2016 सालमा भएको एकदमै सही हो हैन। 2मा बुटोल औद्योगिक क्षेत्रको स्थापना 2032 सालमा भएको एकदमै सही छ, दुईवटै सही छ। यस कारणले दुवै सही भनेको कुनमा छ भन्दाखेरि डीमा छ। यस कारणले डी is correct answer है त। 16मा सबैभन्दा बालाजु पहिलो, तर ठुलो भन्यो भने हेटौडा हुन्छ है त साथीहरू। र 37मा हेर्नु होला, तलको भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस् होइन। यो चाहिँ फोटोमिटर प्रकाश तीव्रताको चाहिँ नाप्ने यन्त्र हो भनेको चाहिँ एकदमै सही हो। फोटोमिटर भनेको चाहिँ प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई नै भनिन्छ। अल्टिमिटर उचाइ नाप्ने एकदमै सही रहेको छ भने हाइग्रोमिटर वायुको आर्द्रता नाप्ने यन्त्रलाई भनिन्छ, एकदमै सही हो। जस्तै हाम्रो वायुको गति ब्यारोमिटरले नाप्छ भनेर कतिपय साथीहरू झुक्किनुहुन्छ यसमा। यसको चाहिँ अब सबै सही छ, यसको चाहिँ सबै सही भनेको कहाँ छ त भन्दाखेरि चाहिँ डीमा रहेको छ है त। मलाई लागिरहेको थियो होइन त, भन्नु होला साथीहरूले फेरि। त्यस्तै 38मा आर्थिक वर्ष 2080-81मा नेपालको कुल राष्ट्र उत्पादनमा उद्योग क्षेत्रको योगदान एकदमै सही छ। 62 भनेको चाहिँ हाम्रो सेवा क्षेत्रको रहेको छ भने 2409 भनेको चाहिँ कृषिको। औद्योगिक क्षेत्र भनेको चाहिँ अब 13%। यो त हामीले पढेकै आर्थिक सर्वेक्षणबाट एउटा प्रश्न आइरहन्छ है त। त्यस्तै 39मा सरकारी तथ्याङ्क अनुसार आर्थिक वर्ष 80-81 होइन मा नेपालमा कति पर्यटकले नेपाल भ्रमण गरेका हुन् भन्दा चाहिँ यसको सी चाहिँ सही हुन्छ है त, 11,28,284 एकदमै सही रहेको छ। त्यस्तै 40मा पारिस्थितिक प्रणाली प्रमुख जैविक तत्त्वहरूमध्ये तलको चाहिँ कुन होइन भनेको छ। यो चाहिँ तपाईँले अलिकति दिमाग लगाउनु भयो भने अलिकति गेस होइन, एकदमै दिमाग लगाएर गर्नुभयो भने मजाले मिल्छ हैन। उत्पादक विच्छेदक उपभोक्ता भनेको सँगसँगै आउने कुराहरू हो। यस कारणले यहाँनिर अलिकति डिफ्रेन्ट भनेको तपाईँहरूलाई हेर्दा मात्रै पनि लाग्ने भनेको परिपोषक जीव हो। त्यस कारणले जैविक तत्त्वहरूमध्ये यो सबै तिनवटा चाहिँ उस्ता उस्तै सँगै रिलेटेड छ भने चाहिँ बी भनेर पनि लगाउन सकिन्छ, तर यो चाहिँ बी हुन्छ है त। त्यस्तै 41मा यदि कुनै कर्मचारीलाई निर्देशन पालना गर्न बारम्बार असफल हुन्छ भने निम्नमध्ये कुन उपाय प्रभावकारी हुन सक्छ भनेको छ। अब यहाँनिर निर्देशन परिवर्तन गर्ने हैन, निर्देशन उल्लङ्घन गर्दा चाहिँ कठोर दण्ड दिने, कर्मचारीलाई स्वतन्त्र रूपमा निर्णय गर्न दिने भनेको चाहिँ यो चाहिँ उपयुक्त हुँदैन। किनभने तपाईँहरूले निर्देशन दिइसकेपछि त्यो निर्देशन चाहिँ पालना गर्नुपर्ने जिम्मेवारी अथवा त्यो चाहिँ गर्नै पर्ने हुन्छ कर्मचारीले। त्यस कारणले उसलाई चाहिँ के गर्न सक्नु पर्यो भन्दा बुझाउन सक्नु पर्यो। त्यस कारणले 41 को सबैभन्दा उत्कृष्ट कथन भनेको चाहिँ कर्मचारीलाई उपाय भनेको निर्देशनलाई चाहिँ स्पष्ट रूपमा बुझाउने, अनि उसले चाहिँ गरिहाल्छ नि, मान्छे न हो हैन, मान्छेलाई राम्रोसँग बुझाएपछि किन गर्दैन हैन। त्यस्तै 42, तल दिएको चित्र कुन अक्षरको विपरीततर्फ रहेको अक्षरको दुई स्थान दायाँतर्फ रहेको अक्षरको विपरीत रहेको अक्षरको ठिक बायाँतर्फ है रहेको अक्षरको दायाँतर्फको दोस्रो स्थानमा रहेको अक्षरको विपरीतको अक्षर आर रहेको छ भनेको छ। अब दायाँ बायाँ सायाँ गर्दा गर्दा वाइ निस्किने रहेछ, यस कारणले ए चाहिँ सही भइहाल्यो, ए चाहिँ लगाउनु पर्यो है। तपाईँहरूले कुन लगाउनु भयो, नत्र आलु खानु होला नि। त्यस्तै 43मा 17 र 19 जोडी भनेको 17 र 19लाई जोड्नुहोस् 36 हुन्छ। योगफलबाट 6ले भाग गर्नुहोस्। अब त्यो 36लाई 6ले भाग गर्दा 6 बाँकी रहने भयो, 6 छका 36। अब त्यो 6ले फेरि 2लाई गुणन गर्दाखेरि 12 आउने भयो। यो चाहिँ इजी भइहाल्यो होइन, इजी भनेकै यही होला होइन त। डी is correct answer है त। 44मा ए र बी मिलेर कुनै काम 30 दिनमा गर्न सक्छन् र उक्त काम बी र सीले 24 दिनमा, सी र एले चाहिँ 20 दिनमा पुरा गर्न सक्छन् भने उनीहरू सबै मिलेर 10 दिनमै पुरा गर्न सक्छन् र बी र सीले छोडिदिन्छन् कति दिनमा भन्दा 10 दिनमा होइन। ए एक्लैले उक्त बाँकी काम, सरी यहाँनिर उनीहरू सबै मिलेर 10 दिनमा उक्त काम गरेछन् र बी र सीले छोडेछन्, 10 दिनसम्म सँगै काम गरे र बी र सीले छोडिदिए। अब ए एक्लैले उक्त काम कति दिनमा भन्दाखेरि तपाईँहरूले जस्तै तपाईँहरूले एलसिएम लिन जान्नुहुन्छ कि नै, अब यहाँनिर तपाईँहरूले 120 चाहिँ सबैको एलसिएम आउँछ। यो तपाईँहरूले हिसाब गर्नु ठ्याक्कै कति भन्दा 18 है त, 18 दिनमा सक्छन् है त, सक्छन् एले है त, एले एक्लै 18 दिनमा सक्छ। त्यस्तै 45मा यदि कुनै कोड भाषामा व्हाइटलाई 11 र बोर्डलाई 9 हुन्छ भने व्हाइट बोर्डलाई चाहिँ के कतिले चाहिँ कुन चाहिँ हुन्छ भनेर चाहिँ यो चाहिँ तपाईँहरूले के गरेको छ भने जस्तै जुन व्हाइटमा कतिवटा लेटर छ गनेको छ त्यसले 2लाई गुणन गरेको छ होइन, 10 हुन्छ, 10मा 1 जोड्दा 11 गरेको छ। जस्तै बोर्डलाई 2ले गुणन गर्दा 4वटा अक्षरहरू छ भने 2ले गुणन गर्दा 9, 9 के अरे 4मा 2ले गुणन गर्दा 8, 8मा 1 जोड्दा 9। त्यसै गरेर व्हाइट बोर्डमा कतिवटा छ त भन्दाखेरि 1 2 3 4 5 6 7 8 9, 9 भनेको 9, 9 दुना 18, 18मा 1 जोड्दाखेरि 19। यसको चाहिँ 45 सी is correct answer है त। त्यस्तै 46मा यो चाहिँ तपाईँहरूले यो चाहिँ के गरेको मलाई आइडिया भएन, तपाईँहरूले चाहिँ भन्नु होला कुन चाहिँ सही हुन्छ। यो उल्टो पुल्टो के के कहाँ कहाँबाट लेटरहरू राखेको हो, यो त अब के गन्जागोल छ होइन, योमा टाइम लस हुन्छ गर्नुभयो त। 47 दिएको मध्ये चित्रमा धनुषा सर्लाही रौतहट बीचको सम्बन्धलाई जनाउनुहोस्। अब यहाँनिर तपाईँहरूले कसरी झुक्काउँछ भने जस्तै यो सिमाना जोडिएको जिल्ला हो कि जस्तो लाग्छ क्या तपाईँहरूलाई, तर त्यस्तो होइन होला होइन। 47को चाहिँ अब छुट्टा छुट्टै जिल्ला भएपछि डी is correct answer है त। त्यस्तै गरेर 48मा तल दिएको चित्रमा चाहिँ त्रिभुजको सङ्ख्या कति छ भनेर चाहिँ यो चाहिँ तपाईँहरूले एउटा बुकमा पनि पाउनुहुन्छ, यो बुकतिर पनि छ। जस्तै तपाईँहरूले बाहिर 1 2 3 3 भनेको तपाईँहरूले 6 होइन, अब 3वटा 6 भनेको 18 र बिचको 3 भनेको कति हुने हो 21, 21 र 21 त अप्सनमा छैन। अब यो टोटललाई पनि तपाईँहरूले जोड्नुपर्ने हुन्छ। टोटल ट्रायङ्गललाई 21 थियो भने 21 लगाउँदा मिल्थ्यो, तर अधिकतम भन्यो भने अधिकतम खालको सोधेको छ नि त, 21 नभएर अप्सनमा 22 छ, त्यस कारणले यो पुराको पुरा ट्रायङ्गललाई पनि यो गर्दाखेरि चाहिँ 22 हुन्छ है। यसको चाहिँ ए करेक्ट एन्सर। त्यस्तै 49को हेर्नुहोस् त, 49को के गर्नुभयो, यो चाहिँ क्वेसन मिलेको छ तर उत्तर चाहिँ मिलेको छैन है त। अर्कै आफ्नो घरबाट 2 किलोमिटर पूर्व जान्छ, त्यसपछि 1 किलोमिटर उत्तर जान्छ र त्यहाँबाट चाहिँ पश्चिमतिर 3 मिटर लाग्छ, 3 किलोमिटर लाग्छ। त्यसपछि अब ऊ आफ्नो घरबाट आफ्नो कुन दिशामा छ भन्दाखेरि चाहिँ ऊ त उत्तर पश्चिम हुनुपर्ने हो नि त खासमा, अप्सनमा खै त छैन त? पूर्व पश्चिम उत्तर दक्षिण भनेको छ। अब तपाईँले यो कुनै पनि लगाउनु भयो के गर्नुभयो, अब तपाईँ अब यो एन्सर बनाउने मान्छेले जानुहोस्। 50मा के भनेको छ भने एकजना मानिस उत्तरतर्फ 2 किलोमिटर हिँड्छ र त्यसपछि ऊ पूर्वतर्फ फर्किन्छ, 10 किलोमिटर हिँड्छ, त्यसपछि ऊ उत्तरतर्फ घुम्छ र 3 किलोमिटर हिँड्छ र फेरि पूर्वतर्फ फर्केर 2 किलोमिटर हिँड्छ भनेको। जस्तै तपाईँहरूले यहाँनिर साथीहरूले अलिकति रङ गर्नुभएछ, दुइटैलाई चाहिँ गर्ने कोसिस गर्नुभएछ, तर यसलाई के गर्ने भने यो चाहिँ सही छ। अब तपाईँले यहाँनिर यसरी तानिदिनु होला। जस्तै यो यहाँदेखि यहाँ भनेको यो 10 र यो 2 गर्दाखेरि यो 12 हो र यो अब यहाँदेखि यहाँ भनेको चाहिँ यो भनेको यो सरी यो तल 3, यो भनेको 2, यो 5 हुन्छ र तपाईँहरूले यो 10 र यो 2 गर्दाखेरि 12 होइन, 12 र भनेको 5 होइन, 12 प्लस 5 यो स्क्वायर यो स्क्वायर होइन। जस्तै 12 को स्क्वायर भनेको 144 प्लस 25 गर्दाखेरि चाहिँ 169 भनेको रुट अन्डर 13 है त। यस कारणले 50 को चाहिँ बी। साथीहरू तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, तपाईँहरूले कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोला र मैले कतै त्रुटि गरेँ कि त्यो पनि कमेन्ट गर्नुहोला। मलाई जहाँसम्म लाग्छ मैले सही जवाफहरू दिएँ, मैले चाहिँ आधिकारिक एन्सरहरू तपाईँहरूलाई उपलब्ध गराएको छु। र साथीहरू यस्तै प्रश्नहरूको समाधान होइन तपाईँहरूलाई लोकसेवाको लागि चाहिँ एकदमै तयारी गर्नको लागि लाभदायक भिडियोहरू यो च्यानलमा अपलोड भएका छन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ अन्य भिडियोहरूमा पनि र सब्सक्राइब गरेर अवश्य जोड्नुहोला, तपाईँहरूलाई एकदमै लाभदायक हुनेवाला छ। आजको भिडियोलाई लाइक कमेन्ट पक्कै पनि गर्नुहोला, साथीमा सेयर गर्नुहोला, दोस्रो तेस्रो पत्रको लागि राम्रो तयारी गर्दै गर्नुहोला होइन। तपाईँहरूको लागि चाहिँ बेस्ट अफ लक।